के रे दिपिका?
अर्को वर्ष बिहे रे के सुषमा दिदीको।
अर्को वर्ष। Hello guys, welcome back to my YouTube channel, new day new vlog. Hello भन्दै सानो।
हेलो।
हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको भ्लग म आज यहीँ घरबाट सुरु गर्दैछु। आज चाहिँ खासमा कहाँ जान लागेको भन्दाखेरि आज चाहिँ हामी हेटौँडा रिसोर्ट घुम्न गइरहेछौँ। म त गइसकेको थिएँ कि मेरो बहिनी चाहिँ गएको थिएन। दिपिकालाई लिएर आज म रिसोर्ट जान लागिरहेको छु। हेलो भन्नु आमा, हेलो भन्दैन न।
आमालाई हेलो भने।
उता बजारबाट सुषमा पनि आइरह। सुषमा चाहिँ रेडी भइसकेको छ, तिमीहरू हिँड भनेर थिएँ। अब हामी रोडमा जान्छौँ अनि त्यसपछि गाडी चढेर सुषमालाई बाटोमा भेट हुन्छ सुषमासँग, अनि हामी सँगै रिसोर्टभित्र जानेछौँ। हजुरहरू अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला र माया गरिदिनु होला। त्यहाँ चाहिँ यता चाहिँ दिपिका हाई भन्।
हेलो।
हामी कहाँ जान लागिरहेको भन् त?
हेटौँडा रिसोर्ट।
फर्स्ट टाइम है यस्तो घुमाउनु लिएर जाने दिदी पाएस् मक्ख भन।
अझ कहाँबाट लान अझ।
कहाँ होला। अब चाहिँ हामी साथीहरू रोडमा गएर गाडी कुर्नुपर्ने हुन्छ, किनकि यहाँनिर आज शनिबार हो नि त, गाडी त्यस्तो खासै पाइँदैन, त्यही भएर हामी चाहिँ अटो चढिसक्यौँ। दिपिका यता छ। हामी चाहिँ अब 5-6 मिनटमा पुग्छौँ होला सायद। अहिले चाहिँ हामी क्याम्पबाट आइपुग्यौँ, चाहिँ रिसोर्ट अगाडि आइपुगिसक्यौँ, भर्खरै झरेको। हेलो, हामी चाहिँ सुषमालाई कुरिरहौँ। अब सुषमा आएकै होइन, सुषमा आएपछि छिर्ने किन चाहिँ। दिदी कता गयो? हेलो,
कहाँबाट आकी?
घरबाट सबैजना आउने प्लान गरेर आएको, दुईजना चाहिँ सुषमा आउने बाँकी छ। हाम्रो दिदी चाहिँ यहीँ हुनुहुँदो रहेछ है। ल दिदी यसो हेलो भनिदिनु न।
हेलो।
घुमाउने होइन त आज हामीलाई रिसोर्ट हो नि।
घुमाउन तिमीहरू फन फन लाएर रिङ रोड।
ल हामी चाहिँ भित्र छिर्छ।
मैले किन घुमाउनु? खै त अनि सुषमा र मम्मी?
ठुलो मम्मी रेडी हो, 11 बजीदेखि रेडी हुनु भनेको, 11 बजे नआउन छिरा मान्छे 1 बजे निस्किए। सुषमाले छोडेर आउनु लाग्यो अहिले चाहिँ। अनि हामीमा त सुषमा खै रेडी भइरहेछु भनेको थिएँ।
हो यस्तै गर्छन् कि मलाई घुमाउन लिएर गएनन् भन्छन्, अनि लिएर चाहिँ आउने होइन।
कुरेको हो, लोत कुरेको, सुषमा आउन बाँकी छ। ल हेर्नुहोस् गाइस, म अहिले तपाईँहरूलाई सुषमा आइसकेपछि यो पुरै राउन्ड रिसोर्टको घुमाउने छु है त।
किन हाँसी?
यत्रो बेर कुराएर बल्ल आएर कति टाइम लाग्यो है?
अटो यार कुरेर।
ड्युटीवाला मान्छेलाई चाहिँ किन लिएर आइकिन्छ नि?
ल दाइ बिस्तारै।
जाउँ, तँलाई कुरेर बसेँ हामी यहाँ गेटमा पर्ख्या पर्ख्या गरेर बसेको। के हो कस्तो नजर हो, जहीँ गइ नि होइन, जाउँ नि छैन भनेर। सुषमा पनि आइसक्यो गाइस। अब चाहिँ हामी भित्र जान लागिरहेको छौँ। यहाँ केटी हो, तिनजना एकै ठाउँमा।
तेरो आइफोन।
किन यति ढिला गरिस् भन्?
रेडी हुँदा ढिला भयो, अटो कुरेर बसेर ढिला भयो,
यहाँ आएर अटोले भाडा महँगो लियो, सरी।
अटोले भाडा महँगो लियो मलाई। जहिले यस्तै हुन्छ यो, योभन्दा अगाडिको भ्लगमा नि हाम्रो यस्तै भएको क्या।
स्विमिङ गर्न जाने भ्लगमा। ल दिदी बाई बाई, हामी घुमेर आउँछौँ।
बाई बाई, राम्रोसँग इन्जोय गरेर आऊ बहिनीहरू।
ल हौ केटी हो जाउँ। दिपिका त पहिलोचोटि हो यता आइदियो। कति सानो कुर्को देखायो यार यसलाई, हराउँछ। ल अब हामी चाहिँ पुरै भित्र घुम्छौँ। ओइ यहाँ आमा छ हेर त, भुसुना छ कि निस्को।
यसरी हेरी स्टाइल त खतरा खतरा आउनु थाल्यो।
साउनु हेर्न यहाँ कपालले के गर्दा पनि मिल्दैन।
अँ भनेर चाहिँ के भएको यहाँ हाम्रो कपाल?
ल जाउँ है, अब चाहिँ हामी पुरै घुम्छौँ। म ब्याक क्यामेरा गरेर देखाउँछु। लु हेर्नुहोस्, हामी चाहिँ रिसोर्टभित्र छिरिसक्यौँ। यस्तो राम्रो छ नि यो वरपर। हामी कताबाट, हामी यताबाट जाने कि यताबाट जाने?
यताबाट जाउँ न, यताबाट राम्रो छ।
अगाडि अगाडि हिँड अन्त तिमीहरू। केटीहरू त धेरैचोटि आइसकेको होला होइन?
म अहिलेसम्म तिनचोटि हो।
यो चाहिँ रिसेप्सन होला। हेर्नुहोस् गाइज, हामी त्यहाँबाट आएको हो अघि।
दामी छ छन त।
के को व्यवस्था पनि के हो?
के हो यो?
होटल बुकिङ
के हो के हो? कहाँ घुम्ने त अब?
यहाँ त यस्तो यतिकै त यहाँबाट यस्तो जाने, उता अगाडि जाने, फोटोसोटो खिच्नु नखिच्ने।
उहाँ पर पुगिसक्यो। त्यसले यहाँ छोटा सा छोटी सी आशा। आमा पैसा चढेर केही छैन अब त।
मोडल हामी पतिको।
हरियो चस्मावाली, ओ हरियो चस्मावाली, 2500को चस्मा,
उही बिला।
2500को चस्मा है गाइज। जाउँ यता।
कस्तो हरियोमा किने के?
ओ यहाँ त किन हरियोमा किने कि त्यस्तो?
कस्तो राम्रो छ त।
हरियो त हरियो हरियो कुरामा सुहाउँदैन नि त।
कालोमा किन्नु र।
हेर्नुहोस् गाइज, कताबाट जाने? यताबाट जाने कि यताबाट जाने?
यताबाट जाने होला नि, यता त म त गएको छैन अहिलेसम्म।
यताबाट जा।
बेहुला बेहुली खान।
बेहुला बेहुलीहरू आहा नि यहाँनिर इन्गेजमेन्ट भएको जस्तो भएको छ। म पनि इन्गेजमेन्ट भएपछि फोटोसुट गर्ने आउँछु ल। ल हेर्नुहोस् गाइज, मेरो भिडियो कस्तो हल्लिरहेको जस्तो भइरह क्या।
मान्छेहरू के
ट्याक्क दुइटा बुढाहरूलाई लिएर म दुइटा
ए ल ल ल
बुढाहरूलाई लिएर म यहाँ रिसोर्ट घुमाउनु लागिरहेको छु। ट्याक्कै देखाएँ। यहाँनिर हाँसहरू पनि थियो कि, कहाँ गयो हाँसहरू? कहाँ आमा हाँस त उहाँ रहेछ के, कहाँ कहाँ कराउँदै आउँछ त्यो हाँसहरू अहिले। दामी छ। यहाँ चाहिँ फोटोसुट भइरहेछ बेहुला बेहुलीको, नयाँ बेहुला बेहुलीको
इङ्गेजमेन्टवाला के हो, मादल।
होला। ल हेर्नुहोस् यताबाट पनि कति ठुलो छ क्या यो। आमा यसलाई कति गह्रो देखायो कि, तर कस्तो खुलिरह कि है।
यो कलरले फुल्याएको कि हरियोले।
आमा हाम्रो हिरोइनीहरू,
अस्ति हिरो यता
असली हिरोइनीहरू चाहिँ यता खान ल। हामी कता जाने अब? उहाँ परसम्म जाउँ ल।
यो रिसोर्टमा घुम्ने भनेको एउटा रोज तेल पकाउने मात्र हो कि यसो
ल हेर्नुहोस् गाइस, यहाँनिर फोटोसुट भइरह, कति क्युट बेहुला बेहुलीहरू हुनुहुन्छ। ल जाम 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 जाम।
बेबी बेबी
रे जिनको मेबी मेबी रे आमै पनि खिच्ने, कहाँनिर खिच्ने फोटो?
फोटो पनि खिचौँ न, भिडियो पनि बनाऊँ।
यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ है।
के भयो?
यहाँबाट चाहिँ पुरै भ्यू देख्छ क्या हो यो यसको तालाबको है।
देख्छ तालको।
दामी देखाए
यस्तो मान्छेहरू कहाँबाट कहाँ उताबाट के हो, उताबाट के हो?
गाइस।
सधैँ आउँदा मैले यति मात्रै देख्छु है, भिडियोमा त मान्छेहरू कति राम्रो राम्रो देख्छु यहाँको।
ओ यहाँबाट हिँडेर यो एक राउन्ड गएर अघि नै हामी दिदीलाई भेटेको थिएन हो, त्यहाँ मेन गेटमा पुग्छ।
ठ्याक्कै।
त्यता त हामी किन जानु, हामी अब यतै जाउँ कि। के अरे के अरे के अरे दिदी क्या अर्को वर्ष?
अर्को वर्ष बिहे सुषमा दिदीको।
ओइ अर्को वर्ष टाकिदिनु ला हो। ल अर्को वर्ष चाहिँ सुषमाको बिहे फिक्स रे गाइस।
मैले गर्नुपर्छ है।
मङ्सिर अब आउने मङ्सिरमा चाहिँ मेरो
ल ल ल केटाहरू लाइनमा है, ल केटाहरू लाइनमा।
कोही खानु हुन्छ भने कमेन्ट गर्नु।
गाइस हेर्नु है यता, यहाँनिर ट्याक्क यहाँनिर यस्तो तालाब पनि छ, यहाँनिर चाहिँ दामी छ। तपाईँहरू पनि आएर घुम्नु होला, एकदम राम्रो छ आएर बस्ने ठाउँ। के भन्, के कुरा काट्नु पर्यो भन् भन्
मैले बेला बेटीको कुरा काट्न थालेको थिएँ कि केटी चाहिँ कति डल्ली, केटी चाहिँ कति अर्को अँगाल मार्नु पनि नपुग्दा अरे।
भन् त। बिचरा हेर्नु है गाइस, यिनीहरू चाहिँ यो नयाँ बेहुला बेहुलीको कुरा काटेर टाइट कुराहरू। यहाँ कस्तो दामी बस्ने ठाउँ रहेछ, हावा सरर चलेको छ। यिनीहरूले पनि फोटोसोटो खिचे। अब हामी कता जाने, कतापट्टि जाने? यहाँबाट जाऊँ न है, यो बाटो।
इधर से होकर उधर।
पछाडिबाट त कस्तो देखाएको आज मेरो कपाल
के गर्दा नमिल्ने यार कपालहरू
स्ट्रेट गरेको कपालहरू चाहिँ मेरै सिधा बरु हल्का।
स्टोर गरेर पनि कति भयो त नि।
लोड भयो होला नि त स्टार्ट गरेको त।
अब फेरि गर्ने बेला भइसक्यो
लास्ट बाक्लो के है तपाईँको कपाल चाहिँ।
मेबी
खिच्नु पर्यो जतिवटा 100वटा खिचे नि, 200वटा खिचे नि, फोटो फोटो
पुग्दैन, एउटा राम्रो आउँदैन, लास्टमा हेऱ्यो एउटा पनि हेर्ने लायक हुँदैन।
अँ भने अचम्म लाग्दो। हेर्नु है हामी चाहिँ ग्राउन्डमा यस्तो फोटो खिचिरहेछौँ, त दामी छ। अब यताबाट निस्क्यौँ है, यहाँ के हो यो?
यो के हो? पानी धारा।
ए यो यहाँबाट पानी निस्किन्छ कि।
फुलै फुलमा पानी निस्किन भने त हामीलाई छिटो दिन्छ र।
दिइहाल्ला नि, दिँदैन र? ए छोड्दै छोड्दै जान मिल्दैन भने त। यहाँ चाहिँ अब जान नदिनु जस्तो कुरा गरेँ।
भिआइपी हो।
भिआइपी हो रे। अब हामी भिआइपी परेन, अब हामी आफ्नै बाटो जान्छौँ सर है त।
ओके।
भोक लागिसक्यो अरूभन्दा नि।
के खाने?
त्यहाँ त गुन्नै गुजो छ।
कहाँ गुहो?
यता यता कति।
गुरु गुरु लाग्यो।
के त जाउँ जाउँ। कतिको मजा लाग्यो?
रमाइलो भइरह।
रमाइलो भएर।
एकदम।
भोक लागेको छैन?
लागिरह, अब खाजा खान जानुपर्छ।
दिपिका, कस्तो रमाइलो भइरह त?
कस्तो
दिपिका पहिलोचोटि घुम्न निस्क्या घरबाट।
एक्सपिरियन्स।
मेरो मुखबाट भित्र छ, बाहिर निस्किन अलिक गाह्रो भइरहेको कि।
एक्सप्लेन गर्न गाह्रो भइरहेछ।
मान्छे हाँस्ला नि फेरि हामीलाई देखेर यार। हामी यताबाट आएको थियौँ भने अब हामी यताबाट जान्छौँ। दिपिका जो अगाडि अगाडि न ल हिँड्नु न। राम्रो छ। चाक होला त एकचोटि। अब रिसोर्ट घुम्न पुग्यो गाइजहरू। मेरो पनि लाइन पुग्यो घुम्नको लागि। मेरो प्यारी लाइन पुग्यो होला यहाँ त हिजो न। अब हामी निस्किन्छौँ, भोक लागिसक्यो। ल दिदी, बाई बाई। चुप्पा मिठो मिठो। मलाई पनि दिनु त अनि।
औ, मेरो प्यारी।
बाई बाई दिदी, बाई। ल गाइज, हामी रिसोर्टबाट पनि निस्क्यौँ। अब हामी लाफिङ जान्छौँ होला। कसरी जाने दिदी?
ए।
आ दिदी, यता आउनु, यता आउनु दिदी। हेलो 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 सानो।
मास्क खोलेर।
हामी निस्किने बेला पनि भएको थियो, ट्याक्कै श्रीराम दिदीहरू पनि आयो। अब के गर्ने होला?
एकछिन घुमायो दिदीहरूलाई, दिदी एक्लै बोर भइहाल्छ नि।
होइन होइन, हामी त जानुपर्छ। भ्लग हो नि।
बहिनीहरू जाँदैन अहिले। त्यहाँ मेरै बहिनीहरू हुन्। तपाईँ उहाँको मान्छे लिएर जानु बसिरहनु भयो होला।
तर हामी जानुपर्ने थियो।
जानु त पर्यो नि।
जम्मै ढिलो हुन्छ। बाई। ल हामी चाहिँ गाई चटेर परेर हिँड्यौँ, बजार जान्छौँ होला अब हामी। आँखा पो दुख्या त, कपाल बाँध्ने के दोस्ती बाँध्ने। गाइज, अब चाहिँ हामी हेटौडाको 600, 700, 800, 900, 1000 बजार छिर्न लागिरहेको छौँ गाइजहरू। यहाँ चाहिँ बोइजको, यता चाहिँ गर्ल्सको। केटीकोमा चाहिँ हेरौँ।
यो लगाएको माथिबाट ट्राई गरेको है, जान्ने भएर। यहाँ हेर्नु कपडाको हालत हेर्नु त यहाँ।
टकटक गर्दा पनि जाँदो रहेन यार। यहाँनिर रहेछ यो, नकिन्नु।
नकिन्नु होइन कि, लुगा माथि नै त ट्राई नगर्नु हजुरहरूले चाहिँ। उहाँ चाहिँ